नमस्कार अनि हार्दिक स्वागत छ। युट्युबमा आरबीसी अफिसियल च्यानल सँगै तपाईँ जोडिनु भएको छ। म उपस्थित भएको छु रमेश बिसी। युट्युबमा आरबीसी अफिसियल च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला म युएईको दुबईमा छु र दुबईको पनि म यति बेला नेपालीहरू, धेरै नेपालीहरूको व्यापार व्यवसाय रहेको ठाउँ बर्दुबईमा छु र बर्दुबईमा धेरै पसलहरू छन्, धेरै व्यवसायहरू छन्। यसै सन्दर्भमा आज म एक पसलमा आएको छु। पसलको अनरसँग म कुराकानी गर्न गइरहेको छु। कालिका गोल्ड एन्ड ज्वेलरी पसल सञ्चालन गर्नुभएको छ। एकजना व्यक्तित्व हुनुहुन्छ मसँग। लामो समयदेखि झन्डै झन्डै 20-22 वर्ष अगाडि एउटा सामान्य कामदारको रूपमा उहाँ युएई आउनुभएको थियो र विभिन्न सङ्घर्ष गर्दै, सङ्घर्षका चरणहरू पार गर्दै, मेहनत, लगनशील र परिश्रम सँगै आज यो अवस्थामा एउटा बर्दुबईमा सुन पसल सञ्चालन गर्न सफल हुनुभएको छ। उहाँसँगको कुराकानी तपाईँ हाम्रो लागि एउटा प्रेरणा हुन सक्छ, उदाहरण हुन सक्छ। त्यसैले पनि उहाँसँग म उहाँले गर्नुभएका अनुभव, अनुभूति, सङ्घर्षका कुराहरू गर्न गइरहेको छु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ लोकेश तिवारी। उहाँलाई म स्वागत गर्छु। लोकेश सर, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते सर, अनि धन्यवाद छ हजुरलाई।
हजुर
आजको यो कार्यक्रम मलाई एउटा मौका दिनुभयो इन्टरभ्यू गर्नको लागि र हजुरको कार्यक्रम सक्सेसफुल होस्, अझै राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस्।
हजुर
यी सबै कुराहरू तपाईँ हामीमा होइन, तपाईँ एउटा कार्यक्रम सञ्चालक हुनुहुन्छ, म एउटा व्यवसायी छु।
हजुर।
त्यो रूपले गर्दाखेरि सबै मान्छेहरू यो नेपालीहरू यहाँ जति पनि व्यवसाय अरू चिजमा लाग्नु भएको छ उहाँहरू सबै सक्सेसफुल हुन् भन्ने म भगवान्सँग प्रार्थना गर्छु।
सुरुमा परिचयबाटै हामी कार्यक्रमलाई अगाडि बढाउँ। यहाँको परिचय आफै गराउनुहोस् न।
म खास लोकेश तिवारी, घर जन्मेको हुर्केको पर्वतबाट हो र अहिले फिलहाल म दुबईमा कालिका गोल्डन ज्वेलरीलाई सञ्चालक गर्दै आएको छु।
हजुर।
यसैमा लगभग 2 वर्ष 3 वर्ष लागिरहेको यसैमा छु।
यसैमा चाहिँ जस लागिराख्नु भएको छ। अनि अहिले नेपालमा यहाँको थायी बसोबास घर कहाँ छ?
अहिले थाई नवलपरासीमा बस्ने गरेको छु म।
हजुर हजुर।
फ्यामिलीहरू पनि अहिले त्यतै नै हुनुहुन्छ सबैजना। अहिले नवलपरासी नै हो।
मैले थोरै सुरुमा पनि जोडेँ, 20-22 वर्ष अगाडि यहाँ दुबई आउनुभयो भन्ने कुरा।
हजुर
20-22 वर्ष अगाडि के सिलसिलामा र कसरी, कुन भिजामा के काम गर्नको लागि आउनुभएको थियो, अलिकति पुरानो कुराहरू सम्झ्यौँ।
हजुर हजुर। म खास 2003मा दुबईमा आएको हो।
हजुर
सुरुमा आउँदाखेरि 2003मा गल्फ कन्ट्रीलाई नै युरोप मानिन्थ्यो खास भन्ने हो भने। अनि गएर दुबईमा म यहाँ आउँदाखेरि त्यति हामी नेपालीहरू पनि त्यति यत्रो अहिलेको यो 8-9 लाखको जनसङ्ख्याको आधारमा म दुबई आउँदाखेरि लगभग 50,000 जति थियो होला नेपालीहरू यहाँ जम्मा।
हजुर हजुर हजुर। जम्मा। हजुर।
त्यहाँबाट हामीहरूले अब पहिला त सिलसिला जबकै सिलसिलामा आइयो, जब यस्तै मार्केटहरूमा, अनि पछि पछि एयरपोर्टमा टर्मिनल 2मा जब गरियो लङ टाइमसम्म।
के काम गर्नको लागि आउनुभयो तपाईँ? हजुर हजुर।
त्यसपछि 2008बाट म एयरपोर्टमा थिएँ।
एयरपोर्टमा हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यसपछि के काम गर्नुभयो?
त्यसपछि यही व्यवसायहरूमा यसलाई कन्टिन्यू गरियो र यही आफ्नै भनौँ न यही व्यवसायलाई कन्टिन्यू दिँदै आएको। अनि
त्यति बेला एउटा सामान्य कामदारको रूपमा, मजदुरको रूपमा दुबईमा आउँदा यो समयमा आएर म यसरी एउटा पसल सञ्चालन गर्छु, दुबईमा आफ्नै व्यवसाय सुरु गर्छु भन्ने लाग्थ्यो?
हजुर, अब त्यो त थिङ्किङ त थिएन कहिल्यै पनि।
हजुर
अब हामी नेपालीको छोराहरू मेहनतै गर्न भनेर जन्मेको हुन्छ सानैबाट, जो मेहनत गर्दा गर्दै अगाडिको अगाडि जाँदा जाँदै कहाँसम्म पुगेला भन्ने त्यो त अब किस्मतको भगवान्को खेला हो।
हजुर।
अहिले ठिक छ, यही भनौँ न यही बिजनेसको सिलसिला गर्दा गर्दै कन्टिन्यू अहिले यसलाई गरिरहेको छु।
20-22 वर्षको अन्तरालमा दुःख सङ्घर्षहरू के कति गर्नु पर्यो त्यो अलिकति सेयर गरिदिनुहोस् न।
अब सङ्घर्ष त धेरै नै छ, त्यो पनि गल्फ जस्तो ठाउँमा यहाँको कानुनहरू, यहाँको रुलहरू सबै कुराहरूलाई समेटेर हिँड्नुपर्ने हुन्छ।
हजुर
र यो खाडीमा पहिला, अहिले त बरु हराभरा सबै दुबई पनि हराभरा छ।
हजुर।
त्यो टाइममा हामीहरू 50देखि 55को डिग्री घाम गर्मी नभनिकन हामीले मिहिनेत गरेर यहाँसम्म पुगेको हो।
बालुवा बालुवा, त्यसमा पनि गर्मी,
भालै भालो भयो। अहिले त धेरै हरियाली भयो, हाम्रै सामने बुर्ज खलिफा बने, सबै कुरा धेरै अगाडि छ अहिले।
रुख बिरुवाहरू धेरै लगाएको छ, धेरै हरियाली छ। हजुर।
हिजो तपाईँको यही खजुरको बुट्टा पनि रमलमै हुन्थ्यो, अहिले त्यसको वरिपरि फुलहरू पनि लगाइएको हुन्छ, हरेक कुराहरू छ, राम्रो छ। दुबईले धेरै छोटो समयमा धेरै राम्रो मेहनत गरेर दुबई क्राउन प्रिन्सहरूले सबै राम्रो गरेर यहाँसम्म अगाडि गयो।
धेरै नै फड्को मारेर धेरै नै अगाडि गइसकेको छ। त्यति बेला र अहिलेको भिन्नता के के त्यसमा देख्नुहुन्छ? त्यति बेला कस्तो थियो दुबई आजभन्दा 20-22 वर्ष अगाडि र अहिले कस्तो छ?
धेरै नै चेन्जिङ भएको छ, चेन्जिङ राम्रै तरिकाले फड्को मारेको हो।
हजुर,
हामी आउँदाखेरि र अहिलेको हेर्दाखेरि त लगभग आधी नै डिफ्रेन्ट फड्को मारे गभर्मेन्टले त।
एकदमै दुबई अहिले 20-22 वर्षको अन्तरमा आफूलाई एकदमै दुःख लागेको छ त्यस्तो केही सम्झिनुहुन्छ?
होइन, त्यस्तो त स्टार्टिङमा आउँदाखेरि सबैभन्दा गाह्रो भनेको यहाँ ड्राइभिङ लाइसेन्स लिनु थियो। मैले त्यो ड्राइभिङ लाइसेन्स लिँदाखेरि एकदम नै त्यहाँबाट नै मैले अलिकति फड्को मारे जस्तो लाग्छ मलाई।
हजुर हजुर, एकदमै दुःख लाग्यो त्यति बेला। अनि एकदमै खुसी लागेको दुबईको यत्रो बसाइमा एकदम आफूलाई एकदमै खुसी लागेको त्यस्तो क्षण केही छ?
अब खुसीको क्षण भनेको त आज एउटा बिजनेसको रूपमा गरिएको छ। 8-10 जना भाइ बहिनीहरूले जागिर पनि पाएको छन् यहाँ, होइन।
हजुर
यहाँ अब यहीँ मुनि पसल छ भने मेरो माथि फ्याक्ट्री छ, फ्याक्ट्री लाइन गएर तपाईँले एउटा सर्च गर्न सक्नुहुन्छ।
हजुर
र यहाँबाट राम्रो राम्रो प्रोडक्सन गरेर हामीले बाहिर भनौँ न सामानहरू हामीले पठाउने गरेका छौँ, जहाँ कि मेरो साथीहरू हुनुहुन्छ, अरू पनि पसलहरूसँग नेगोसिएसन गरेर हामीले काम गरेका छौँ। त्यो यो पललाई मैले 8-10 जना मान्छेलाई जागिर दिँदा र यी सबै कुराहरू सोच्दाखेरि अलिकति खुसीको महसुस हुन्छ।
हजुर। अब अलिकति व्यवसायिकै कुरा निकाल्नु भयो, व्यवसायलाई पनि जोडौँ। अनि सुन व्यवसाय नै गर्छु भन्ने सोच कसरी आयो? यो काम पहिले तपाईँले जान्नुभएको थियो या कसरी यो सुन व्यवसाय नै गर्छु म दुबईमा भन्ने सोच यहाँलाई कसरी आयो?
कतिपय व्यापारीहरूलाई यहाँ सुनै गर्छु भनेर कोही पनि आएका थिएनन्, होइन। गर्दा गर्दै आफूले जे चिजमा अलिकति नलेज भयो त्यही चिजको काम गर्ने भनेर जसले पनि हात लगानी अगाडि सारेको हुन्छ।
हजुर हजुर।
र मलाई पनि यस्तै अपर्च्युनिटीहरू युएसएबाट आएर मैले उहाँहरूको लागि र मेरो लागि दुईजनालाई चाहिँ होस् भनेर मैले उहाँहरूले साथ दिएर मात्रै यो पसल सञ्चालन गरेको। मैले
कतिको गाह्रो रहेछ यो व्यवसाय सुरु गर्न?
धेरै स्ट्रगल हेर्नुहोस्, कुनै कुनै टाइममा त अलिकति कामहरूलाई आफ्नै टाइमिङ नमिल्ने, अलिकति सङ्घर्ष पनि हुने र सुन जस्तो धातु भन्ने, सुन जस्तो धातु भन्ने चिज यसको डिजाइनिङबाट लिएर अरू चिजहरूमा, होइन, यी सबै कुराहरूले गर्दाखेरि अलिकति राम्रो पेसा पनि हो, राजाको पेसा भन्छन् होइन भन्नुलाई।
हजुर हजुर हजुर।
तर मैले देख्दाखेरि पनि राम्रो र ठिकै छ, एजा हो। हामीले पनि नेपालीलाई धेरै एमसी लिने, नेपालको जस्तो जर्ती लस यहाँ केही पनि हुँदैन। हामीले एउटा मिनिमम चार्ज राखेर उहाँहरूलाई सुविधा दिइरहेको छौँ।
अरू व्यवसाय र यो व्यवसायमा केही डिफरेन्ट भिन्नता त्यस्तो केही देख्नुहुन्छ?
होइन, मेहनत त जहाँ पनि हो छ।
हजुर
एउटा तरकारी पसलले नि त्यो दिनभरि केलाएर तरकारी बेच्ने हो। यसमा पनि हेर्दाखेरि सुन पसल हो, तर माथिबाट प्रोडक्सन भएर मुनि आउने बेलासम्म धेरै मेहनत छ भाइहरूको, सबैको, सेल्सहरूको।
हजुर हजुर
सेल्स बेच्नको लागि कस्टमरलाई पनि नेगोसिएसन गराउनु पऱ्यो, होइन, यी सबै कुराहरू छन्।
हजुर हजुर। अहिले स्टाफ कति छन् यहाँको?
अहिले लगभग सेल्समा हाम्रो 2जना मुनि छन् भने माथि भाइहरू छन् 9जना 10जना भाइहरू छन्।
कारिगरहरू कति छन्? सेल्समा कति छन्?
कोही छुट्टी गएका छन्, छन त 15जना जति हो, अहिले कोही छुट्टी धेरै नै छुट्टी पठाइएको छ अहिले सिचुएसनले गर्दाखेरि।
उनीहरूलाई काम लगाउन कति गाह्रो हुँदो रहेछ, अनि के छ यसमा यहाँको अनुभव?
होइन, अनुभव यस्तो छ हाम्रो, यसमा काम गराउन गाह्रै छ, किनकि डिजाइन भनेको टाइममा डिजाइन निक्लेन या डिजाइनलाई बराबर गराउन सकिएन भने त्यो चिजहरू रिजेक्ट हुन सक्छन्।
हजुर
फेरि त्यसलाई गाला टन्च गरेर हरेक कुरा गरेर प्युरिटी दिनुपर्छ। मेन भनेको हामीले प्युरिटी दिने हो सबभन्दा पहिला कस्टमरलाई।
हजुर,
कस्टमरले सुन के हो भनेर चिन्नु पऱ्यो।
चिन्नु पर्यो,
त्यो चिज मैले सबभन्दा पहिला कस्टमरलाई यो चिजहरू बुझ्नुहोस् है भनेर भन्छु। त्यसले गर्दाखेरि स्ट्रगल नै छ, गाह्रै छ, प्रोडक्सनहरू गराउनु गाह्रै छ।
गाह्रै छ। अनि आफूलाई कतिको सफल भए जस्तो लाग्छ, कतिको मैले राम्रो गरिरहेको छु जस्तो लाग्छ, के कस्तो लाग्छ?
Is the good question पनि होइन। अरू अब हेर्दै जाँदाखेरि सबभन्दा पहिला भनेको जड बसाल्नु रहेछ।
हजुर।
तपाईँले सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि अटोमेटिक बिजनेस रनिङ भयो भने त आफै सक्सेसफुल भएर जान्छ त्यसको लागि। तर स्टार्टिङ लेभल is very तपाईँको गाह्रै छ, गाह्रै छ। अहिले अब यो लेभलमा आएर अबको सिचुएसनमा अब मलाई अलिकति गाह्रो नपर्ला कि भन्ने कुराहरू छ।
कारिगरहरू नेपाली मात्रै छन् कि अन्य अरू देशको पनि राख्नु भएको छ कि कस्तो छ?
हाम्रो अब नेपाली कारिगर आदि छन्, आदि हाम्रो इन्डिया कलकत्ताबाट पनि छन् तिनीहरू डिजाइनिङहरूको लागि।
हजुर।
नेपाली भन्दा नै तपाईँको यो रानी हार अरू सेटहरू बनाउनुको लागि हाम्रो बङ्गाली भाइहरू नै।
अनि यहाँका स्थानीय जुन नेपालबाट कमाउनको लागि, दुई पैसा कमाउनको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू दुबईमा आउनु भएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ, उहाँहरूको रोजाइ कस्तो छ, उहाँहरूले कस्तो टाइपको सुन किन्न खोज्नुहुन्छ, कस्तो गहना किन्न खोज्नुहुन्छ, यस विषयमा यहाँको धारणा के छ?
कस्टमरहरू त एज हामीले भन्दाखेरि is the God भनिन्छ होइन, कस्टमरलाई ह्याप्पी बनाएर फेरि दोबारा आउने वातावरण बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो पसलमा र यो कालिका ज्वेलरीमा बर्दुबईमा आएर एकपालि आएर जानुभएको कोही धेरै कस्टमरहरू हुनुहुन्छ, रिटर्न आएर हामीलाई यही चिज फेरि चाहियो, तपाईँको सुन मैले नेपाल लगेर बेच्दा या उ गर्दाखेरि तपाईँको प्युरिटी धेरै राम्रो देखियो अरूको भन्दा, नेपालमा बनाएको भन्दा भनेर फेरि दोबारा नै आउने गर्ने हुन्छ। Is a happy छन् कस्टमरहरू।
एकचोटि यही हाम्रो यो कार्यक्रमबाट भनिदिनुहोस् न, के को लागि कालिका ज्वेलरीलाई रोज्ने तपाईँहरूको ग्राहकहरूले, विभिन्न तमाम नेपाली दाजुभाइ दिदीबहिनी जो दुबईमा हुनुहुन्छ, उहाँले आफूलाई मनपर्ने गहना बनाउन चाहनुहुन्छ, उहाँहरूले किन रोज्ने त कालिकालाई? तपाईँहरूको यस्तो एक्स्ट्रा विशेषता के छ त्यो पनि बताइदिनुहोस् न।
विशेष त हामीहरूले कस्टमरलाई सबभन्दा पहिला ह्याप्पी गराउने हो, त्यसमा उहाँहरूको सुनको रेट त सुन्नै हुन्छ र सुनलाई चिन्न पनि सक्नु पर्यो र कालिका ज्वेलरीले बेस्ट ज्वेलरी दिन्छ भनेर हामीले कस्टमरलाई बेस्ट ज्वेलरी गोल्ड नै दिएर हामीहरूले पठाउने हो। र कस्टमरहरूलाई पनि सबभन्दा ठुलो कुरो भनेको एउटा सामान्य रिङ बनाउन पनि हामीले त्यति ठुलो एमसीहरू लिएका छैनौँ। नर्मल्ली हामीले उहाँहरूलाई खुसी नै ह्याप्पी नै बनाएर उहाँ जानुहुन्छ र फेरि दोबारा नै कालिकालाई चोइस गरेर आउनुहुन्छ। हामी पनि कस्टमरलाई 1 टाइम, 2 टाइम, 3 टाइम, 5 टाइमसम्म हाम्रो पसलमा आएको देखेका छौँ।
हजुर, एकदम राम्रो, एकदम राम्रो।
एउटै कस्टमर, एउटै कस्टमर।
अलिकति अगाडि यहाँले कुरा जोड्नु भएको थियो, हामीले यो यहाँबाट अरू देशमा नै हामीले गहनाहरू पठाउँछौँ भन्नुभएको थियो, कहाँ कहाँ पठाउनुहुन्छ, कसरी पठाउनुहुन्छ?
हजुर हजुर हजुर। मेरो कस्टमर यहाँबाट प्रायः जसो युएसए नै जाने गर्छ।
हजुर,
युएसएमा मेरो तिनवटा आफ्नै मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको त अब अहिले ज्वेलरीको नाम नलिउँ होइन मैले, किन भन्दाखेरि यहाँबाट लगभग मेरो राम्रै उहाँहरूलाई मैले हामीहरूको कनेक्सन राम्रो छ र उहाँहरूलाई पनि प्योर पठाएर अमेरिकामा पनि कालिका ज्वेलरीले प्रोडक्सन गरेको चिजहरू उहाँ ग्राहकहरूले सुविधा लिनुभएको छ, राम्रो प्रोडक्सन बनाएर पठाएका छौँ र उहाँ पनि कम्प्लेन कहिले पनि आएको छैन।
उहाँहरूको पसल। हजुर हजुर, आएको छैन। अमेरिका बाहेक अन्य अरू देशमा नै पठाउनुहुन्छ कि?
छैन त्यस्तो अरू देशलाई त्यसरी अहिले त गरेको छैन, तर बिचबिचमा कुराहरू आउँछन्, कस्टमर आफै पनि आउनुहुन्छ यहाँ।
पठाउन कतिको सहज रहेछ, कतिको सजिलो रहेछ यहाँबाट?
धेरै गाह्रो, हेर्नुहोस् सबभन्दा गाह्रो भनेको यो बिचमा यहाँबाट युएस धातु भएर यहाँबाट युएसएसम्म पुग्दासम्म कसरी पुग्यो होला सामान, नपुग्दासम्म हामीहरूलाई पनि यसको टेन्सनहरू भइरहेको हुन्छ।
हजुर, बहुमूल्य धातु भयो। हजुर हजुर,
अमेरिका सामान नपुग्दासम्म कस्टमरबाट लिएर एभ्रिथिङ यहाँको सबै गाह्रो छ, तपाईँलाई थाहा छ।
उता रिसिभ नगरुन्जेलसम्म।
हामी लिगली गए पनि आखिरी कस्टम क्लियर सबै गरेर जाने हो होइन, लिगली कामहरू गरेका छौँ।
व्यवसायको बारेमा अरू केही भन्नुपर्ने यहाँले मैले सोध्न छोडेको, सोध्न नभ्याएको र यहाँले मैले यो भन्न पाए हुन्थ्यो भन्ने लाग्यो, त्यस्तो केही छ तपाईँको आफ्नो व्यवसायको विषयमा केही भन्नुपर्ने?
होइन, व्यवसाय अब कति नेपालीहरू अहिले नेपालबाट व्यवसायको लागि रहेछ भनेर यहाँ आउनुभएको छ होइन। अहिले यहाँको मार्केट भनेको नेपालको न्यु रोड जस्तै छ, नेपालको न्यु रोड जस्तै सबै कस्टमरहरूलाई सबभन्दा पहिला त हामीले कस्टमरलाई चाहिँ भन्ने हो, कालिकामा आउनुहोस् र प्योरिटीको गहना बनाएर लिएर जानुहोस् र सहुलियत सुविधामा हामीहरूले त्यति एमसी महँगो चार्ज पनि लिएका छैनौँ, हजुरहरूलाई एकदम सुविधा दिने मात्रै हाम्रो यहाँबाट योजना छ।
दर्शक महानुभावहरू, यति बेला मसँग हुनुहुन्छ कालिका ज्वेलरी पसलका सञ्चालक अनर लोकेश तिवारी। यति बेला म दुबईको बरदुबईमा रहेको नेपाली पसलमा उहाँसँग कुराकानी गरिरहेको छु। उहाँका जीवन सङ्घर्षका कुराहरू, पसल खोल्दाका चुनौतीहरूदेखि लिएर हरेक कुराहरू विषयमा म कुराकानी गरिरहेको छु। तपाईँले यो हाम्रो कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ र फलो गर्नुभएको छैन, यसै गरी सब्सक्राइब गर्नुभएको छैन, कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको माया, सद्भाव साथ पाएँ भने यस्तै मैले अझै धेरै धेरै कुराहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछु, ल्याउन सक्नेछु भन्न पनि चाहन्छु। र म यति बेला मसँग कालिका ज्वेलरीका सञ्चालक लोकेश तिवारी हुनुहुन्छ। लोकेश सरसँग म रमाइलो कुराकानी गरिरहेको छु। यति बेला नेपालको परिस्थिति यहाँले पनि बुझिरहनु भएको छ, देशको परिस्थिति यहाँले कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर
एउटा चाहिँ व्यवसायी, एउटा नेपाली नागरिक जो 20-22 वर्ष अगाडिबाट परदेशमा सङ्घर्ष गरिराख्नु भएको छ, अझै पनि सङ्घर्षै गर्दै हुनुहुन्छ होइन र?
हो,
के भन्न चाहनुहुन्छ अहिले नेपालमा जुन परिवर्तन आइरहेको छ यो विषयमा?
यो एकदम राम्रो कुरा गर्नुभयो। नेपालमा जेनजी आन्दोलन भइसकेपछि जो चुनाव भयो र चुनावले जे परिमाण लिएर आएको छ, अहिले एकदम सबै व्यापारीहरू, सबै भाइ बहिनीहरू सबै उत्साह छन्, किनकि अब नयाँ युग सुरु भएको छ नेपालमा। बालेनजीको तर्फबाट प्रधानमन्त्री हुनुहुन्छ भने हाम्रो रवि लामिछानेजी सभापति हुनुहुन्छ र अहिलेको यो सिचुएसनमा न्युजहरू सबै कुरा हेर्दाखेरि उहाँहरूले सबै तपाईँको बिचौलियाबाट लिएर एभ्रिथिङ जो जसले करप्सन गरेका छन् या के गरेका छन् उनीहरूले जो देखाउनु भएको छ योगदान त्यो एकदम नै हामी पनि एकदम उत्साहित छौँ। हामी पनि भोलि बिहान यहाँको ब्रान्च हामीले नेपालमा खोलेर हामी पनि त्यहाँ व्यापार गर्न पाइयोस्, सहज बनाइयोस्, लगानी गर्न सहज बनाइयोस्, जो बिचमा बसेका गुन्डाहरू जो तस्करी सुरक्षाको ग्यारेन्टी होस् होइन।
पाइयोस्, सुरक्षाको ग्यारेन्टी होस्
भोलि बिहान सटर हामी यहाँ यत्तिकै सटर खुल्ला छोडेर गयो भने हामी सुरक्षित छौँ काम गर्नु होला, यो वातावरण नेपालमा पनि बनिदियोस् भन्ने सबै हामीहरूको यो भनौँ न हामी जस्तो बिजनेस गर्ने मान्छेहरूको सबैको आश छ यो कुराहरूमा, बालनजीबाट स्पेसल्ली
यो ठाउँ। हजुर, एकदमै सकारात्मक र एकदमै ठुलो अपेक्षा छ।
एकदम एकदम अपेक्षा
यहाँले अलिकति जोडिहाल्नुभयो अघि, यहाँ यत्तिकै सटर खोलेर हिँडे पनि हामी सुरक्षित छौँ, व्यवसायीलाई यो सरकारले, युएई सरकारले एकदमै सुरक्षा दिएको छ भन्नुभयो।
ग्यारेन्टी दिएको छ।
अनि कस्तो छ, कस्तो पाउनुहुन्छ यहाँको सुरक्षाको हिसाबले, कस्तो खालको छ, अलिकति अनुभव बताउनुहोस्।
होइन, हामी त कस्तो छ भने यो देशमा त म त धेरै सुरक्षा भएको महसुस गर्छु। किन भन्दाखेरि कहिले हामीहरूले त्यस्तो न्युजहरू पनि थाहा पाइएको छैन र हामीहरूले यो त छैन छैन छैन।
सामान बोकेर हिँड्दा केही लुट्ला भन्ने पनि त्यस्तो डर हुँदैन, त्यस्तो चोरी होला भन्ने डर पनि छैन,
यो हो हामी कानुनले बनेको देश हो, यो कानुनले चल्ने देश हो। यहाँको कानुनमा पेपर बोल्छ, मान्छे बोलेर हुँदैन। नेपालमा जस्तो एउटा नेता बोल्दै हुँदैन होइन। यी कुराहरू सबै यहाँ कानुन चलेको देश, कानुनबाटै हिँडेका छौँ हामीहरू। यहाँको गभर्मेन्टको फलो गरेर हिँड्ने हो र गभर्मेन्टले नै हामी व्यवसायहरूलाई यी कुराहरूमा उनीहरूले सम्झाएको हुन्छ, लगानी छ
सुरक्षा नै दिएको छ। एकदमै ढुक्क भएर लगानी गर्न सक्ने वातावरण यहाँ छ। आशा गरौँ हाम्रो देश नेपालमा पनि ढुक्क भएर कुनै पनि व्यवसायमा आफूले लगानी गर्न सकियोस्, राज्यले चाहिँ ग्यारेन्टी गरोस्, सुरक्षाको ग्यारेन्टी गरोस्, यो आशा गरौँ होइन।
यो बनोस् आशा गर्नु। भनेपछि यो त सबैलाई तपाईँ हामीलाई पनि ब्याक टु नेपाल हुनै छ। आखिरमा कति दिनचरी हामी यहाँ बसेर काम गर्ने हो र होइन, ब्याक टु नेपाल आफ्नो होम त जानै पर्ने हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि नेपालमा पनि त्यो वातावरण बनिदियोस् भन्ने म गभर्मेन्टसँग अपिल पनि गर्छु यो कुराहरूलाई।
हजुर, यहाँले ब्याक टु नेपालको कुरा गरिहाल्नुभयो, यहाँको सोच के छ नेपालमा नि यही व्यवसायलाई ब्रान्च रूपमा खोल्ने या पछि जाने, यस्तो यहाँको सोच के गराउनु भएको छ?
यस्तो छ, लगानीको रूपमा राम्रो वातावरण र त्यही त सेक्युरको कुराहरू आउँछ। ती कुराहरू भयो भने भोलि बिहान यही सुन पसल गर्नु पनि छैन, एउटा अरू केही hotel tourism sector, hotel line, tourism line छन् नेपालमा, सेक्टरहरू राम्रो राम्रो सेक्टरहरू छ।
जुनसुकै व्यवसाय गर्न सकिन्छ।
भोलि बिहान गभर्मेन्टले हामी जस्ता व्यापारी भन्दा हामी भन्दा पनि कैयौँ लगानी गर्ने व्यापारीहरू छन्, त्यो ग्यारेन्टी भयो भने सबै कुराहरू राम्रो हुन्छ नेपालको लागि पनि।
कुनै पनि व्यक्ति सफल हुनको लागि आफ्नो जीवनमा केही लक्ष्य प्राप्ति गर्नको लागि त्यो व्यक्तिमा के हुन पर्दो रहेछ? तपाईँ एउटा निकै नै सङ्घर्ष गर्नु भएको मान्छे, के हुन पर्दो रहेछ एउटा व्यक्तिमा?
मेरो ख्यालमा त एउटा इमान्दारिता हो।
एकदम राम्रो
तपाईँ कहिले पनि इमान्दारीबाट पछि नहट्नुहोस्। इमान्दारीको लामो सङ्घर्ष होला तर मिठो सङ्घर्ष फल पाइन्छ, त्यही नै हो मेरो तर्फबाट।
इमान्दारिता हुन पर्यो, लगनशीलता पनि हुनु पर्यो।
लगनशीलता हुनु पर्यो दुइटै चाहियो।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अलिकति यहाँको फ्यामिली ब्याकग्राउन्डको विषयमा कुराकानी गरौँ। यहाँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो श्रीमती, दुईजना बच्चा बच्ची र मम्मी हुनुहुन्छ। अरू हामी अरू पनि रिलेसनहरू दाजुभाइहरू यहीँ दुबईमै छौँ र मेरो फ्यामिलीहरू पनि अब आउने जाने गरिरहेको छ। फिलहाल यही नै छ मेरो फ्यामिलीहरूको ब्याकसप ऊहरू भन्नाले।
एउटा व्यक्ति सफल हुनको लागि उसको ब्याकग्राउन्डमा परिवारको कतिको भूमिका हुने रहेछ?
धेरै ठुलो भूमिका, धेरै ठुलो भूमिका, जसको पनि हात परिवारकै हुन्छ। तपाईँको बिजनेसको लागि सक्सेसफुल हुनको लागि परिवारले, फ्यामिलीले, वाइफले, बच्चा बच्चीले, मम्मीले, सबैले, ड्याडीले, सबै दाजुभाइले सबैले साथ सपोर्ट दिनुपर्ने हुन्छ, बल्ल सक्सेसफुल पाइन्छ होइन।
हजुर,
यी कुराहरूको लागि त फ्यामिली त जहिले पनि दाहिने हात नै बन्नुपर्ने हुन्छ, खम्बा उभिनुपर्छ।
खम्बा भएर, पिल्लरै भएर हुनुपर्ने हुन्छ। हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्त्यमा मैले सोध्न नभ्याएको र यहाँले भन्न नपाएको त्यस्तो केही कुराहरू छ कि
खासै छैन रमेशजी, तपाईँले सबै कुराहरू सोधिसक्नु भएको छ। यता हो, अरू त के छ र सर, अब यही व्यवसाय हो होइन, सबै कुराहरू यही नै हो।
व्यवसाय?
र मैले अन्त्यमा के भन्न चाहन्छु भने सबै नेपालीहरू युएई खाडी देशमा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा सुरक्षामा रहनुहोला, सबै राम्रो, आफ्नो घरभन्दा बाहिर अत्यावश्यकभन्दा ननिस्किनु होला, त्यति नै भन्न चाहन्छु।
हाम्रो कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
यहाँको व्यावसायिक सफलताको शुभकामना, सुस्वास्थ्यको कामना, यहाँलाई अत्यन्तै धेरै धेरै शुभकामना, यहाँको चाहिँ व्यवसायको सफलताको शुभकामना विशेष गरी।
धन्यवाद। हस् रमेशजी, हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको हाम्रो यो रमाइलो कुराकानीमा मसँग हुनुहुन्थ्यो युएईको बर्दुबईमा सुन दोकान कालिका ज्वेलरी सञ्चालन गरिरहनुभएका यस पसलका सञ्चालक लोकेश तिवारीसँग आज हामी रमाइलो कुराकानी उहाँकै यो सुन पसलको प्राङ्गणमा गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको लागि म अपेक्षा गर्दछु र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आजको यो एपिसोडबाट म रमेश विशी पनि बिदा हुन्छु। नमस्कार।